आज चाहिँ ल सम्पूर्णलाई नमस्कार। म चाहिँ आज अब यहाँ आज हाम्रो यो महेन्द्र राजमार्ग यो नारायणगढदेखि बुटवल सडक खण्डको कहाँ कहाँ ट्राफिकहरूदेखि लिएर कुन समयमा कसरी जानुपर्छ र कस्तो कस्तो चिज छ भनेर मैले देखाउन गइराखेको छु। यो आजको ब्लगमा मेरो चाहिँ आजको बुटवलदेखि नारायणगढदेखि बुटवलसम्मको हाम्रो यो हाइवेको मेरो ब्लग हुनेछ। हस् त, धन्यवाद, नमस्कार। अब यो मेरो हाम्रो घर, म चाहिँ आज यहाँकोदेखि लिएर अब लागेँ। मेरो यो हाम्रो कलोनी हो। अब मजाले यसरी यो कलोनी छ। यो चाहिँ हाम्रो मिलन चोक, मिलन चोकबाट अब निक्लिन्छु सिधै। अब हिजोको दिन कस्तो थियो र अहिले कस्तो भइरहेको छ यो मिलन चोक, धेरै यहाँ यो मेरो साथी नयाँ थाली रेस्टुरेन्ट। यहाँ चाहिँ हाम्रो यो लुम्बिनी कलेज जाने बाटो यतातिर, यो प्रतीक्षालय, यो अपाङ्गता पुनर्स्थापना, अब यो हाम्रो चौकीको बाटो फलफुल चोक हुँदै यसरी लाग्नेछौँ। म आज चाहिँ अब तपाईँहरूको उसमा चाहिँ यो चाहिँ नेपाल रेड क्रस भवन, यसमा चाहिँ म आजीवन सदस्य छु। यो मजाले अहिले व्यवस्थित भएको छ। अब म चाहिँ यहाँ हाइवे, यो फलफुल चोक हाइवे, अहिले यो हाइवेले गर्दाखेरि यहाँको चाहिँ ड्राइभर्सन यहाँ यो चाहिँ उताबाट नारायणगढबाट आउने बाटो हुँदै अब म चाहिँ यो हाम्रो नयाँ प्रहरी कल्याण कोष पेट्रोल पम्प देख्न सक्नुहुनेछ यसमा। यो चाहिँ फलफुल चोक। अब म चाहिँ यो बाटो काउसती फलफुल चोकदेखि लिएर म काउसतीको बाटो यो छ। अहिले पुरै डिभाइडर राखिदिएर व्यवस्थित गरिदिएछ। सर्भिस लाइनदेखि लिएर यो थाना चोक, ट्राफिक कार्यालय, जिल्ला कार्यालय, अनि त्यसपछि यो जिल्ला प्रहरी कार्यालय योदेखि लिएर यो हाम्रो बजार देख्न सक्नुहुन्छ। काउसती अहिले यो काउसती यति व्यवस्थित भएको छ। हिजोको दिनमा गर्दाखेरि र अहिले यो बाटोले गर्दाखेरि धेरै क्राउड पनि बनेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो बाटो। अब केही क्षणमै यो इन्द्रचोक, यो चाहिँ हाम्रो इन्द्रचोक यो बाटो इन्द्रचोक हो। धेरै डेभलप भएको छ अहिले। यो ठाउँ ठाउँमा क्रसिङ गरेर राखेर यसले चाहिँ धेरै दुर्घटनाहरू गराइराखेको छ। किनभने हिजोको दिन बाटो एकदम साँघुरो थियो भने अहिले चाक्लो भएर गर्दाखेरि एकदम उसमा स्पिड हुन्छ र क्रस गर्नेहरूलाई पनि अलिकति अहिले दुर्घटना एकदम भइराखेको समाचारमा देख्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि यो दुर्घटना न्यूनीकरण गर्नको लागि केही न केही पहल यो गर्नैपर्छ। ट्राफिक नियमहरूदेखि लिएर सबै कुरा। यो फिल्म हल चोक, यो चाहिँ यहाँ थुप्रै यो फिल्म हल चोक हो, गर्नुपर्छ। किनभने अहिले भर्खर व्यवस्थित हुँदैछ, धेरै दुर्घटनाहरू देख्न पाइन्छ, सुन्न पाइन्छ। यो चाहिँ हाम्रो कालीगण्डकी डेन्टल केयरदेखि लिएर कालीगण्डकी अस्पताल हस्पिटल, यो धेरै पुरानो हस्पिटल देख्न सकिन्छ यो। यसमा अब काउसती नवलपुर जिल्लाको सदरमुकाम भएकोले गर्दाखेरि एउटा यहाँ नमुना सदरमुकाम पनि भइराखेको छ। मैले यो अर्को एपिसोडमा बनाउने छु।
अहिले चाहिँ म चाहिँ यहाँ नजिकै आन्तरिक राजस्व कार्यालय यहाँ देख्न सक्नुहुन्छ। यसमा आन्तरिक राजस्व कार्यालय देख्न सक्नुहुन्छ। यो काउसती नगरपालिका, यो नवलपुर जिल्लाकै यो राजस्व कार्यालय हो। अब चाहिँ ल, अब म चाहिँ डन्डा आइपुगेको छु। अहिले यो हाम्रो काउसती नगरपालिका वार्ड नम्बर 16 को कार्यालय। यहाँ अब देख्न सक्नुहुन्छ प्रादेशिक अस्पताल। यो हाम्रो यो नवलपुर जिल्लाको यो गण्डकी प्रदेशको प्रादेशिक मध्यबिन्दु प्रादेशिक अस्पताल हो यो। यहाँ थुप्रैहरू हस्पिटल हिजोको दिनमा डन्डामा केही पनि थिएन। अहिलेको अवस्थामा हस्पिटलहरूदेखि लिएर क्लिनिकहरू सुविधाहरू धेरै आइराखेको छ। अब यो मध्यबिन्दु प्रादेशिक अस्पतालको छेउमै हाम्रै राष्ट्रिय थारू सङ्ग्रहालय, यो राष्ट्रिय थारू सङ्ग्रहालय यो अहिले थारू राष्ट्रिय अध्ययन केन्द्र भनेर देख्न सक्नुहुन्छ। यो गेट यो चाहिँ मेरो पहलमा भएको चिज हो। यो गेट चाहिँ म विदेशमा हुने बेला मैले यसको चाहिँ पहल गरेर मैले निर्माण गरेको थिएँ। अब यो चाहिँ हाम्रो डन्डा बजार हो। आज लगभग शनिबार भएकोले गर्दाखेरि लगभग सुनसान छ विजय। यहाँबाट चाहिँ अब यो देख्न सक्नुहुन्छ यो गैँडा चोक, गैँडा चोकबाट यो चितवन नेसनल पार्क बाटो जान्छ। यहाँ चितवन नेसनल पार्कको गेट हो यो। यहाँबाट हामी तल डन्डा अनि होमस्टेतिर जानेछौँ। यो देख्दै हुनुहुन्छ धेरै ठुलो बजार बनिसकेको छ अहिले। यसलाई अझसम्म व्यवस्थित चाहिँ यो डन्डामा अहिले चाहिँ डिभाइडर चाहिँ राखेको छैन। यसले चाहिँ अलिकति यातायातको सहज बनाएको छ, किनभने काउसतीमा चाहिँ डिभाइडर राखेर अलिकति त्यसलाई चाहिँ सेफ्टी गराएको छ मार्केटलाई। अब चाहिँ त्यो व्यवस्थित स्वतः पूर्वाधारहरूको तयारी गरेर लिएर जाँदैछ। अब यो देख्न सक्नुहुनेछ। अब यो बाटोहरू हामी खुलिसकेको छ। अब यो डन्डाको बाटो म जङ्गल लगभग अब यहाँबाट हामी चाहिँ मेरो पुरानो घर, हामीले यो नारायणी भिजिट भनेर लेखेको छ। यो चाहिँ बाटो हेर्नु चाहिँ यसबाट म चाहिँ जान्छु हाम्रो घर, पुरानो मेरो जन्मस्थलको ठाउँ हो। यो डन्डा खोला पुल, जो कि यो पुल म जन्मनुभन्दा अगाडि नै बनेको पुलहरू हो यो। किनभने देख्न सक्नुहुन्छ अहिले एउटा वान वे भएको छ, अहिले यतापट्टि जाने यो डन्डा खोला। अब यही तरिकाले हुन त दुःखहरू थुप्रै भए अनि समस्याहरू थुप्रै भए, झेलियो पनि। 7-7 वर्षको त्यो बाटोको हामीले जो नारायणगढदेखि बुटवल जानेसम्म भनेपछि 6 घन्टा, 7 घन्टा, 10 घन्टा, 12 घन्टासम्म हामीले लगाएर बुटवल पुगिन्थ्यो। अहिलेको बाटो हेर्नुहुन्छ भने अब हामीले यहाँबाट म काउसतीबाट हिँडेछु भने मैले बुटवल अब 2 घन्टामा पुग्न सक्छु। त्यसले गर्दाखेरि नारायणगढ टु बुटवल जानलाई हामी अब 3 घन्टाको बाटोमा पुग्न सक्छौँ। ल, अब देख्न सक्नुहुन्छ बाटो स्मुथ छ। म तपाईँहरूलाई देखाउँदै जान्छु अनि त्यसपछि भन्दै पनि जान्छु। अहिले यस विषयमा चाहिँ म चाहिँ प्रवासमा 18 वर्ष काम गरेर फर्केर आइसकेपछि मैले किनभने यो सेफ्टीदेखि लिएर सेफ्टी अवेरनेसदेखि लिएर थुप्रै कुराहरू मैले तालिम पनि गरेको थिएँ। अनि वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि व्यवस्थापन गर्नुपर्छ भनेर मैले रातो दिन 2075 सालदेखि मैले अगाडि बढेर काम गरेको थिएँ। तर बाँकी यो ठाउँमा देशको स्थिति र देशको स्थिर सरकार नभएकोले गर्दाखेरि थुप्रै समस्या थियो, नीति तथा नियम कानुन बनेन। अहिले अब हेरौँ नयाँ सरकार आइराखेको छ बालेनको, किनभने दुई तिहाईको सरकार छ, यसले चाहिँ कसरी व्यवस्थापन गर्छ त्यो चाहिँ पनि हामी बुझ्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ, बल्ल त धेरै महिनामा, किनभने 5 वर्षको सरकार छ। हिजोको दिनमा चाहिँ स्थिर सरकार नभएकोले गर्दाखेरि समस्याहरू थुप्रै थिए। अनि त्यसपछि त्यसले गर्दाखेरि त्यो भोग्ने अवस्था म आफै खुद भोगिराखेको छु, भोगिराखेको थिएँ। त्यसले गर्दाखेरि अब देख्नुहुनेछ यो बाटो। अब विकास भनेको चिज नेपालमा विकास नभएको होइन, विकास चाहिँ भएकै छ। त्यसैले गर्दाखेरि विकासै हेर्ने हो भने छोटो समयमा फड्को चाहिँ मारेकै हो। तर बाँकी म बाहिर बसेको आधारमा मैले देखेको आधारमा विकास चाहिँ एकदम त्यो कछुवा गतिमा भएको थियो। किनभने म 2009मा दुबई जाने बेला दुबईको अहिले इकोनोमिक क्राइसिस चाहिँ यति डाउन भइसकेको थियो। तर बस्दा बस्दै 2009देखि लिएर 2018सम्म म रिटायर हुने बेलासम्म यति छिटो डेभलप गर्यो भनेपछि विकास भन्नेको चाहिँ त्यति छ। त्यसले गर्दाखेरि हामी हुन त त्यो उनीहरूको तुलनामा हामी केही गर्न सकिँदैन, तर पनि हाम्रो देशलाई अलिकति पूर्वाधार अनुसार पनि विकासलाई अलिकति, किनभने यो राजनीतिक चलखेलले गर्दाखेरि पनि विकासको गति हुन नसकेको कारण पनि त्यो पनि हो एउटा। अब यहाँ देख्न सक्नुहुन्छ डिभाइडरहरू बन्दैछ, पानीको निकासहरू बन्ने गइरहेको छ ठाउँ ठाउँमा, अलिकति साइड साइडहरूमा पनि अलिक व्यवस्थित गर्दैछन्। यो चाहिँ ल एकछिनपछि म फेरि देखाउनेछु है त।
अनि अब चाहिँ मध्यबिन्दु नगरपालिका यसबाट अब चाहिँ म अब कहाँबाट नगरपालिका देखाउँदैछु। अब यसपछि 40 किलोमिटर छ।
मैले तपाईँहरूलाई देखाउँदैछु यो बाटो अबको यहाँको एकछिनपछि जो कि नेपालको मध्य भाग सेन्टर पोइन्ट भन्ने ठाउँ छ। सेन्टर पोइन्टमा अहिले त्यहाँ चाहिँ नगरपालिकाले केही गर्न लागेको छ, त्यो पनि तपाईँहरूलाई निर्माण पनि छ, त्यो पनि गराउनु देखाउनेछु। हस् है त। ल बिन्दु नगरपालिका देखेर यो चाहिँ बाटो हाइवे देख्न सक्नुहुन्छ। यतातिर यो काउसती नगरपालिका, अब यहाँ चाहिँ लगभग तयारी भइरहेको छ। अब चाहिँ म यहाँबाट अब मध्यबिन्दु नगरपालिका टच गरेर म चाहिँ लाग्छु। ल अब जस्तो यो देख्न सक्नुहुन्छ यहाँबाट भर्खर मोटरसाइकल आइरहेको छ, जस्तो उतातिर भइसके पनि हुन त त्यता बाटो ब्लक गरेर हुनसक्छ, किनभने यही भएमा आइराखेको छ यो बाटोहरू, त्यसले गर्दा पनि हुनसक्छ, किनभने अहिले बाटो बन्दैछ, त्यसको लागि अन्यथा नलिउँ सबै गाडी। ल यो चाहिँ म हाम्रो यो हुप्सेकोट गाउँपालिका जाने यो बाटो यो देखिन्छ। अनि त्यसपछि अब यो 40 किलोमिटर भन्छ यसलाई। यो चाहिँ 40 किलोमिटर लेफ्ट साइडमातिर मेरो मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 1, किनभने अगाडि देख्न सक्नुहुन्छ यो बाटो हो। यो 40 किलोमिटर भनेपछि म यहाँबाट हाम्रो गाउँ सिधै जान्छ, 3.5 किलोमिटर रहेछ। अनि त्यसपछि यो बाटो सिधै हाम्रो मेरो जन्मस्थल, मेरो जग्गा जमिन भएकोतिर जान्छ। अब यहाँ चाहिँ अब म चाहिँ लगभग लगभग यो मध्यबिन्दु सेन्टर पोइन्ट आइसकेको छु। यहाँ चाहिँ लगभग यो चाहिँ मध्यबिन्दु सेन्टर पोइन्टमा चाहिँ केही बन्दैछ, देख्दै हुनुहुन्छ। यो चाहिँ नेपालको मध्य भाग क्षेत्र पर्छ। अब चाहिँ म ल यो चाहिँ मध्यभाग क्षेत्र यो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, यो बन्दैछ यहाँनिर। यो चाहिँ अहिले मध्यबिन्दु नगरपालिकाले यसको चाहिँ यो चाहिँ हाम्रो नेपालको मध्य पूर्व पश्चिमको मध्य भाग परेकोले गर्दाखेरि यो चाहिँ अहिले निर्माण बनाउँदैछन्। यहाँ चाहिँ काम सुरु भइराखेको छ, यो निर्माण स्थल अब देखाउन सक्नुहुनेछ। यसमा मेरो बाइक चाहिँ यता छ, मैले यहाँ चाहिँ राखेको छु। अब एकछिनपछि तपाईँलाई यो आउने हाइवे हो। अनि त्यसपछि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न भन्ने योजना बनाएकोले गर्दाखेरि अब यो नगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब देख्न सक्नुहुन्छ म यहाँबाट अब यो क्यामेरा राखेर थोरै आफ्नो अबको चाहिँ यो अब देख्न सक्नुहुन्छ म यो ठाउँमा अहिले मध्यबिन्दुको सेन्टर पोइन्टका यो मध्यबिन्दु नगरपालिका अन्तर्गत पर्ने भएकोले गर्दाखेरि यो नेपालको मध्यभाग 514 किलोमिटर बिचमा पर्छ यो हाम्रो जिल्लाको, त्यसले गर्दाखेरि मध्यबिन्दु भनिएको छ। अब चाहिँ म यहाँबाट तपाईँहरूलाई दाउन्नेसम्म म लिएर जान्छु। त्यसपछि अब यसपछि चोरमारा, चोरमारापछि आरुङखोला, दुम्कीबास हुँदै म दाउन्नेसम्म जान्छु। अब देख्न सक्नुहुन्छ है। ल म चाहिँ यहाँबाट निक्लेँ। अब खस्ने हो कि ल, बाटोको ग्रेभलिङ छ, अलिकति अप्ठ्यारो अप्ठ्यारो। फेरि मलाई यो बाटो, यो मोटरसाइकल अलिकति गह्रौँ लाग्छ, किनभने यो धान्न सक्दिनँ मोटरसाइकल। अब चाहिँ अब म यहाँबाट तिर लाग्छु। यो चाहिँ तपाईँहरूले यो हाइवे यो भन्छ हाइवे देख्नुहुँदैछ, सिमेन्ट गरेको छ, गाडीहरू दौडिरहेको छ। ल अब यहाँ चाहिँ यो म चोरमारा झर्दैछु। यो चाहिँ मैले 2048 सालदेखि चोरमारामा मेडिकलमा काम गरेँ, 5 सालसम्म काम गरेको थिएँ। यो मध्यबिन्दु पहिला शिव शिव पीठ यो गर्ने यहाँको सबै त्यो धार्मिक स्थल अहिले चाहिँ राम्रो धार्मिक स्थल बनेको छ। यहाँ चाहिँ म मेडिकल गर्थेँ, म झोला उपचार गर्छु। त्यतिखेर चाहिँ बस्ती थिएन, म त्यो जग्गा बेचेँ, जग्गा बेचेर म त्यतिर गएँ। अहिले चाहिँ चोरमारा अहिले धेरै राम्रो व्यवस्थित बनेको छ। चाहिँ राम्रो छ मान्छेहरू। यो अलिकति यो बाटोको स्पिडले गर्दाखेरि क्रस गर्नु त्यही हो, बच्चाहरू क्रस गर्दाखेरि अलिकति बजार क्षेत्रमा पनि अलिकति ट्राफिक लाई राखेर तिनीहरूले व्यवस्थित गर्न र क्रस गर्न सिकाउने अवेरनेसको प्रोग्रामहरू यहाँको क्लबहरूदेखि लिएर युवाहरूलाई त्यो गर्न सकिन्छ। यो धेरै पुरानो पुल हो। यो अब देख्न सक्नुहुन्छ यो पुल, यो गिरवारी पुल, यो गिरवारी पुल भन्छ। यो खोला अहिले सुकेको छ। यो चाहिँ हामी तल मेरो छोराहरू दुईजना सानो एउटा त्यहाँ तल नुहाउने ठाउँ, यो चाहिँ कपडा धुने त्यतिखेर व्यवस्थित थिएन। 39 49 सालतिर अनि त्यसपछि कपडा धुनेदेखि लिएर श्रीमती चाहिँ मेरो आफ्नो छोरालाई लिएर नुहाउनेदेखि लिएर यहीँ पढेको मैले नर्सरीबाट। अब चाहिँ म यो चौरैतिर देखिन्छ चोरमारा। तर के अब यो यो चाहिँ रानीघाट जाने बाटो हो। यो हाम्रो युवाहरूले हो, यतातिरबाट जान सकिन्छ। यो गइहाल्यो भने तपाईँहरूले देखाउनु। अबको बाटो भनेपछि अवस्था जति व्यवस्थित भएको छ त्यतिको भए पनि विकास नभएको होइन, विकास त भएको छ। तर पनि अलिकति मेन विकासलाई मात्रै फोकस नगरिकन आर्थिक समृद्धि बनाउनको लागि प्रत्येक व्यक्तिहरूको चाहिँ वृद्धि दर, आर्थिक वृद्धि दर बनाउनको लागि राज्यले केही न केही सोच्नुपर्छ। नत्र भने यो जुन विदेशी पैसा जुन छ नि, त्यो त दिनदिन हामीले दिनको 1500 भन्दा माथि विदेश यात्रा गर्ने पछि बिहान प्रत्याय गरेर म नेपाल फर्केको। त्यही हो, केही महिना अगाडि मात्रै म फर्केको अस्ट्रेलियाबाट, किनभने मेरो ठुलो छोरा बुहारी यहाँ थियो, त्यसले गर्दाखेरि म ठुलो भाइहरू भेटघाट गएको थिएँ। म फर्किसकेपछि अलिकति केही देशको कति परिवर्तन भएको रहेछन्, के गर्ने रहेछन्, हामी यतातिर भएर कतिको स्ट्रगल गर्नुपर्ने रहेछ। त्यही त्यस्तै अरू देशकै हामी हुन त हाम्रो नेताहरूले प्रत्येक देश घुमेकै छ, भ्रमण गरेकै छ, त्यहाँको नीति।
जब म अस्ट्रेलिया जानुभन्दा अगाडि यो चाहिँ यति नराम्रो थियो, यति अप्ठ्यारो थियो बाटो। अनि त्यसपछि हामी पनि म दुबई जाने बेला दुई तिनचोटि यो कार्यक्रममा आउने बेला त्यतिखेर बाटो यति राम्रो थियो। अहिले पनि लगभग लगभग निर्माण त अब अहिलेसम्म फिनिसिङ भएको छैन, तर पनि निर्माण चाहिँ परिपूर्ण भइसकेको छ। यतातिर आमीखोला बजार भनेर राखेको छ। वार्ड नम्बर 12 जाने बाटो यतातिर पुलिस चौकी पनि छ। यहाँ चाहिँ यो आमीखोला चाहिँ राम्रै छ अहिले हेरेको जिनिसमा। यो पहाडका मान्छेहरू माथिको भएको यो बजार हो, यसलाई चाहिँ बजार मानिन्छ। मान्ने भएकोले गर्दाखेरि पहाडमा जति पनि उत्पादन भएका थिए उसमा सुन्तलादेखि लिएर अदुवा सबै यहाँ चाहिँ बानी ल्याउने पनि विशेष शहीद रमेश अहिले राम्रो बनाइरहेको छ। यो रमेश रङ्गशाला भनेर यताको बनाइसकेको छ, यो तयारी भइरहेछ। अहिले चाहिँ खेलकुद क्षेत्रमा पनि अलिकति नौखोप क्षेत्र अलिकति धेरै डेभलप भएको छ। त्यसलाई चाहिँ एउटा चाहिँ प्रगतिको रूप पनि मान्न सकिन्छ। त्यो चाहिँ ल अहिले म आमीखोला क्रस गरिसकेको छु। अब तपाईँहरूलाई म दुम्कीमा हुँदै दाउन्ने देखाउँछु। हस् त है। बाटो चाहिँ खुले जस्तो लागेको छ मैले देखेअनुसार। यो चाहिँ खुले जस्तो छ बाटो। ल खुले जस्तो छ, ल खुलेछ यो। ल अब तपाईँहरूले देख्न सक्नुहुनेछ, यो हेर्नु न, यो बाटो यो पुरै भत्किएको थियो रहेछ। यो मैले तपाईँहरूलाई देखाउँछु अहिले। यहाँ ए महोत्सव पनि रहेछ त, यहाँ महोत्सव रहेछ। ए अब यस्तो बाटो यस्तो भाँचिएको थियो यो बाटो। अब तपाईँहरूले अब यसैलाई यति दुःख पाइएको थियो, जो कि एउटा व्यवस्थित तरिकाले नगरेकोले गर्दाखेरि यो हो। ए अब यस्तो छ हेर्नु त, यस्तो थियो। अहिले चाहिँ यो बाटो खुलाएकोले गर्दाखेरि अलिकति राम्रो देखिएछ। अब यो ल हेर्न सक्नुहुनेछ, म आफ्नो अनुहार पनि देखाउँदैछु। यो चाहिँ यो कस्तो छ भने विगत लामो उसमा हेभी जो कि ओभरलोड भएकोले गर्दाखेरि यहाँ आएको थियो। ओभरलोडले गर्दाखेरि यो पुल भाँचिन गयो। यो भनिराखेको छु नि, यो म जन्मनुभन्दा अगाडि नै यो पुल रेडी भएको थियो। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो हामी आफैले निम्त्याउँछौँ, किनभने ओभरलोड यो बाटोमा एथोरिटी छ कि छैन। यदि एथोरिटी छ भने ठिक छ दिने, नै छैन भने किन दिनु पर्यो भनेर त्यसलाई गर्न पर्ने यहाँको राज्य र अनि त्यहीको यहाँको सरकारले र अनि त्यसपछि ट्राफिकहरूले, जो पुलिस प्रशासनदेखि लिएर सबै निकायलाई चाहिँ त्यसको अनुमान गरेर मात्रै बाटोमा जान दिन सक्ने। किनभने पचासौँ वर्ष पुरानो ब्रिज भएकोले गर्दाखेरि, पुल भएकोले गर्दाखेरि यसको जीर्ण अवस्थामा हुँदाखेरि ओभरलोड भएकोले गर्दाखेरि यो देख्न सक्नुहुन्छ, यस्तो अवस्था देखिन्छ। अहिले बाटो खुलेर सहज त भएको छ अलिकति, तर पनि गाह्रो त भयो, जनताहरू शास्ति भयो, वर्ष खानपिन पनि भएन, शास्ति वर्षौँ वर्षौँ लाग्यो बनाउन। अब म जाँदैछु। अब यसपछि म चाहिँ अब तपाईँहरूलाई मैले दाउन्नेको बाटो देखाउँछु। अब दाउन्नेको बाटो कतिको अहिलेसम्म बनेको छ, किनभने दाउन्ने बाटो विगत एक वर्ष अगाडि म दिल्ली जाने बेला मैले त्यहाँ चाहिँ म आफैले लगभग 8-10 घन्टा ट्राफिक जाम परेको थिएँ। ल यहाँ चाहिँ अब यो मेरो मोटरसाइकल, अब यहाँ गुम्बा छ, यहाँ दुई अहिले बहिनीहरू पनि यहाँ महोत्सव देखेर आउँदैछन्। यहाँ गुम्बाहरू व्यवस्थित तरिकाले बनाएको छन्। ए अब यहाँ महोत्सव लागेको रहेछ, महोत्सवमा यस्तो गर्मीमा के भयो। ल अब चाहिँ म तपाईँहरूलाई यहाँको सिन देखाउँछु। भिडियो लामो भए पनि पछिबाट मिलाएर हेर्नु। ल हेर्नु, यो बाटो यतिसम्म समस्या भएको थियो। ल यहाँ महोत्सव छ, यो के महोत्सव चलाएको छ र यस्तो छ। यो पुल भाँचिएर यस्तो बिजोग भएको थियो। अहिले चाहिँ यो नयाँ पुलले गर्दाखेरि धेरै राहत मिलेको छ। यहाँ महोत्सव पनि डुम्कीबास महोत्सव चालु रहेछ। खोइ त्यो कुनै मान्छे देख्दैन। यहाँ पुल बोटहरू चलाउँदैछन्। अनि त्यसपछि ल जे छ कलाकारहरू एउटा बाटो यहाँको सङ्घ संस्थाहरूले टाइम पास गर्ने बाटो चाहिँ पाएका छन्। ल अब चाहिँ मलाई तिर्खा लागिसकेको छ, कहीँ पानी एक बोतल किनेर पिउँदै जानु पर्ला। अब यो चाहिँ डुम्की अझसम्म बनेको छैन, यो बनाउँदैछन्। अब यहाँबाट चाहिँ अब दाउन्ने एरिया हो। दाउन्ने एरिया तपाईँहरूलाई म केही हदसम्म देखाउन कोसिस गरेको छु। त्यसपछि दाउन्ने पारी चाहिँ म अहिले आज यसपालि जान्न, अर्कोचोटि, किनभने म दिदीसँग जाने बेलाको दाउन्नेको बाटोदेखि लिएर सबै म आफै ड्राइभ गरेर देखाइसकेको छु। अहिले अब कतिको प्रगति भएको छ, कतिको ऊ भएको छ भनेर त्यति मात्रै एकचोटि हेरेर फर्किन्छु म। ल यहाँ चाहिँ यो चाहिँ डुम्कीबास हो। अब चाहिँ पानी कहाँ खोजौँ त म? अनि स्टार होटल बाटोमा कहीँ भइदिएको हुन्थ्यो। यस्तो बाटो के को छ। ल स्टार होटल यो चाहिँ हाम्रो साथीको, यो हाम्रो यो घर देखिएको चाहिँ हाम्रो यहाँको त्रिवेणी विनय त्रिवेणी गाउँपालिकाको अध्यक्षको घर हो। अब यहाँ चाहिँ छ, यहाँ अब यहाँ चाहिँ म ल विनय त्रिवेणी गाउँपालिकाको भवन पुल म क्रस गरेँ। विनय त्रिवेणी गाउँपालिकाको घरहरू देखिएको छ। अब यहाँबाट मदन क्याम्पस। ल अब चाहिँ यो चाहिँ अब दाउन्ने यो यो ज्यामिरे भन्छ यसलाई। यो हाम्रो डुम्कीबास कट्दा बित्तिकै ज्यामिरे ठाउँ हो। म यहाँ अब एकचोटि एक ठाउँमा पानी खान्छु। पहिला पहिला त अब यो बाटो हिँड्ने बेला धेरै, अहिले चाहिँ अलिकति लोकेसन पनि चेन्ज भएको छ। अनि पानी किनेर लाग्नु पर्ला। अब कतिसम्म छ बाटोको तयारी त्यो चाहिँ म हेर्छु। ल यस्तो छ, एक बोतल पानी लिनु भए हुन्थ्यो। जे होस् गाडीको रफ्तार बाटो अब यो ढलान चाहिँ भइसक्यो रहेछ। यहाँ सबभन्दा ठुलो समस्या भनेको यही हो कि बाटोमा सानो बाटो छ, अनि बाटो बिग्रिसक्यो, जब गाडी बिग्रिसकेपछि हुन त अलिकति बाटो चाक्लो भएकोले गर्दाखेरि अहिले चाहिँ त्यति ट्राफिक जाम हुँदैन, नत्र भने विगतलाई हेर्ने हो भने यहाँ चाहिँ एउटा फसेछ यतातिर, यति यति अप्ठ्यारो बाटोहरू थियो, त्यो त मैले भोगिराखेको छु। अहिले चाहिँ पुरै ढलान बाटो रहेछ। यो अलिकति केही हदसम्म म पनि ओभरट्याक गर्दै जाउँ नि त, कतिसम्म रहेछ। म पनि अब गर्मी छ, यो चिसो मोटरसाइकलमा भए पनि चिसो भइरहेको छ। अलिक बाटो चाहिँ स्मुथ दाउन्नेको बाटो यत्तिकै बन्यो भने सायद अब धेरै बेर लाग्दैन त। अब त्यही त छ। ल राम्रो छ। कहाँसम्म छ यो बाटो अहिले? ल धेरै राम्रो भएको थियो अस्तिसम्म। यो इभी गाडीहरू जे होस् दौडेको छ अहिले नेपालमा पनि धेरै जसो। यो पनि स्पोर्टी, यो पनि ल ठिकै छ। कहाँसम्म जाउँ, बाटो ठिक छ। जे होस् अब म केही दिनपछि मोटरसाइकल रिन्यू गर्नलाई बुटवल पनि जानु छ, एकजना अर्को मोटरसाइकल। अब हेरौँ म। अनि यसपछि म चाहिँ हेलमेटमा छोडेर अनि आफ्नो त्यो कोटमा जो राम्रो छ बाटो अहिलेसम्म। ठिक छ, अब यसलाई फिनिसिङ गर्नु पऱ्यो।
अहिले चाहिँ त्यहाँ म पुग्ने भनेको चिज अहिले यता के यो हामीले विश्वकर्मा पूजासम्म मन्दिरसम्म म पुग्छु, त्यसपछि अनि फर्किन्छु। ल यस्तो हुन्छ हो त्यो बाफ्रे टायर गनाएर। ल यति भएपछि राम्रै भएछ। ल अहिले पनि बन्द गर्ने। विश्वकर्मा मन्दिरको आइपुगेँ यहाँबाट अब फर्किन्छु। जे होस् यहाँ बन्दै रहेछ नि। ल जय विश्वकर्मा। ल बन्दै रहेछ। यहाँबाट चाहिँ म अब फर्किन्छु, राम्रै बाटो रहेछ। जे होस् यति भयो। म चाहिँ अब यहाँसम्म चाहिँ यहाँ अलिकति बनाउँदै रहेछ। यहाँ बनाइसकेपछि लगभग लगभग राम्रै भइसकेको छ। पारिपट्टि त धेरै राम्रो भइसकेको छ, त्यो पहिला पनि धेरै राम्रो थियो, अब अहिले समस्या छैन। त्यो यति भएपछि अब हामीलाई नारायणगढदेखि बुटवल जानलाई एकदम सहज छ, त्यसको लागि समस्या हुँदैन। किनभने हामी नारायणगढबाट बुटवल जानलाई 3 घन्टाको यात्रा तय गर्न सक्छौँ। अब ल, अब म यहाँबाट बिदा हुन चाहन्छु। अब यसरी फेरि मैले आफ्नोबाट गर्छु। ट्रकहरू आइरहेका छन् मजाले सबै। जो खुसी लाग्यो आज म दिदीसँग आउँदाखेरिको बाटो र अहिलेको बाटो धेरै फरक पाएँ, खुसी लाग्यो यो बाटो। अब चाहिँ म मेरो त्यो ट्राइपोड चाहिँ नै बिग्रेर त्यहाँ यहाँ कहाँ नट बोल्ट गएर झरेर अब चाहिँ म लागेँ। अब एकछिनपछि अब चाहिँ म ट्राइपोडबाट खिच्दै जान्छु म मोटरसाइकलमा चढेर। अब देख्न सक्नुहुन्छ हजुरहरूले है त। ल यो चाहिँ मेरो मोटरसाइकल। अब चाहिँ मेरो यो अगुवान ब्लग भनेर छ, मैले अब स्टिकर बनाएको छु प्रत्येक ठाउँमा। अब चाहिँ गुड बाई। गाडीहरू आउँदैछन् मजाले। है। अब चाहिँ म यो लागेँ। यो चाहिँ मेरो यति नै जङ्सन। अब ओह्रालो ओह्रालो जहाँसम्म जान्छ जान्छ।
अब चाहिँ अबदेखि तपाईँहरूसँग म बिदा हुन चाहन्छु। आज तपाईँहरूलाई मैले काउसुतीदेखि दाउन्नेको बाटो कस्तो छ भनेर देखाउने मेरो वान भ्लग्समा देखाउने कोसिस गरेँ। कहाँसम्म तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब आउने दिनमा यस्तै नयाँ नयाँ खोज खबरहरूदेखि लिएर मैले तपाईँहरूको समक्ष राख्ने नै छु। अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। ल, मेरो घर चाहिँ इन्द्रचोक हो। यहाँ सानो जक्सन भएकोले गर्दाखेरि अलिकति छ तर कि यो डेन्जर छ। यहाँ धेरै एक्सिडेन्टहरू पनि छ, अलिकति अप्ठ्यारै छ। यो छ हाम्रो इन्द्रचोक। यो चाहिँ हाम्रो इन्द्रमार्ग मार्ग हो। चाहिँ यो टर्न चाहिँ मेरो भयो। यो चाहिँ हाम्रो टोल हो। चाहिँ टर्निङ गरेर मजाले हो। ल गाइज, ल ल आज चाहिँ सही सलामतले म चाहिँ घर आइपुगेँ। आजको अबको एकछिनपछि म सबै डाउनलोड गरेर।